झरिरहेको छु म। गाडी यही हो। तिला नदी हो। तिला नदी निरन्तर आफ्नै गतिमा बगिरहेको छ।
ए बाह्र किन
हामी छेलाहरूमा आइपुगेका छौँ। हेलो गाइज, आजको यात्रा मान्मादेखि शुभकालिका गाउँपालिकाको हुनेछ। शुभकालिकाको बाटो अनि शुभकालिका कसरी कहाँबाट पुग्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। अहिले म मान्माबाट अगाडि बढिरहेको छु। तपाईँ यो देखिरहनु भएको चाहिँ मान्मा बजार हो। मान्मा कालीकोट जिल्लाको सदरमुकाम हो। रमाइलो ठाउँ छ। वरिपरि तपाईँले जुन देखिरहनु भएको यो चाहिँ प्रतिमा चोक हो, मान्माको चोक, जुन चाहिँ प्रत्येक कार्यक्रमहरूदेखि लिएर सबै चिज हुने ठाउँ हो। यो मान्माको चोकदेखि बिस्तारै तल झरेर कर्णाली हाइवेमा पुग्नुपर्छ शुभकालिका जानलाई। यो चाहिँ मान्मा बजार हो, पुरानो बजार। मान्मा बजारदेखि झरिरहेको छु म। आजको मेरो फिल्ड भिजिट मान्मा शुभकालिका। गाडी यही हो। गाइस, हामी चाहिँ गाडी चढिसकेका छौँ। लगभग हाम्रो यात्रा सुरु भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ, हामी मान्मादेखि ओह्रालो झरिसकेको अवस्था छ। ओह्रालोको झरेर हामी चाहिँ सिधै सेरीघाट भन्ने ठाउँमा पुग्नेछौँ। रमाइलो छ यहाँको दृश्य, नेचुरल ब्युटिफुल प्लेस। पहाड हो, पहाडमा रमाइलो हुन्छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ। भिजिट गर्नुभयो भने तपाईँलाई चाहिँ राम्रो, अवश्य पनि राम्रो हुनेछ। यो ठाउँमा नेचुरल ब्युटिफुल प्लेस भएको हुनाले एकदमै आनन्द आउनेछ। यो कर्णाली हाइवे भएको हुनाले चाहिँ यसमा पिच बाटो भेटाउन सक्नुहुन्छ भने जब हामी शुभकालिका लाग्छौँ तब शुभकालिकामा यो पिच चाहिँ हामीले भेटाउन सक्दैनौँ। त्यहाँको बाटो एकदमै कच्ची बाटो छ। कच्ची बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। यसरी मान्मादेखि तल झरिरहेको अवस्था हो हाम्रो। रमाइलो छ, बाटो पनि ठिकै छ भन्नु पर्यो। अहिलेको कन्डिसनमा धुलो उड्छ। त्यस्तै।
हामी सेरीघाट आइपुगिसकेका छौँ। यो सेरीघाटको पुल जुन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरको बाटो अलिकति बिग्रेको छ, यो बाटो बनाउनु पर्ने देखिन्छ। साँगुरो ठाउँ छ, नदी छ तलतिर, तिला नदी हुनसक्छ। यहाँनिर चाहिँ जोखिमपूर्ण यात्रा हुनसक्छ। यो चाहिँ सेरीघाटको पुल हो। पहिला चाहिँ बेली ब्रिज थियो, उता साइडमा बेली ब्रिज अझै पनि छ, तर अहिले चाहिँ त्यो युजमा छैन। यो पुल बनेबाट धेरै सहज भएको अवस्था छ। यो पुल क्रस गरिसकेपछि हामीले तिला नदीलाई क्रस गरेर उकालो लाग्ने क्रम।
छाप्रे गाउँको भूमि देउता मैना बासमरेली मुन्डली कालिका हो मैना मरेली, मुन्डली कालिका हो मैना मरेली। दिन परेको छाप्रे हाम्रो मैना बासमरेली, मुडगञ्ज पालिका हो मैना मरेली, मुडगञ्ज पालिका हो मैना मरेली।
फाइनली हामी सेरीघाट आइपुगेका छौँ। यो तपाईँले देखिरहनु भएको बाटो चाहिँ सुर्खेत निस्किने बाटो हो। हामी अब यो बाटो हुँदै जान्छौँ। तल देख्नु भएको छ तपाईँले, यो तिला नदी हो। तिला नदी निरन्तर आफ्नै गतिमा बगिरहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ माथि देखेको चाहिँ मानमा कालीकोट जिल्लाको सदरमुकाम। यो बाटोबाट जुन ट्र्याक्टर आइरहेको बाटो छ, यो बाटो सुर्खेत नेपालगञ्ज जाने बाटो हो भने शुभकालिका गाउँपालिका जाने बाटो हामी यता फुटिँदैछु। यताबाट हामी शुभकालिकातिर लागिरहेछौँ। बाटो एकदमै साँगुरो छ, मात्र यो ट्र्याक मात्रै खोलेको भन्दा पनि हुन्छ। तलतिर चाहिँ तिला नदी छ, माथितिर चाहिँ हामी हिँडिरहेछौँ। यो बाटो एकदमै साँगुरो छ, बाटो पनि एकदमै अप्ठ्यारो छ। राम्रोसँग यसमा सोर्दा पनि सोर्या छैन भन्दा पनि हुन्छ। बाटोमा ठुल्ठुला ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ शुभकालिका गाउँपालिका जाने बाटो हो। यसलाई बनाउन एकदम नितान्त आवश्यकता देख्छु मैले। एउटा गाउँपालिका जाने बाटोको कन्डिसन यस्तो भयो भने सायद कसरी मान्छेहरूको चाहिँ जीवन चलिरहेको छ भन्ने कुरा तपाईँहरू चाहिँ यो बाटोको यात्राको क्रममा तपाईँले देख्न सक्नुहुन्छ। बाटो एकदमै बिग्रेको छ। बर्खाको समयमा यो ठाउँमा गाडी आउँदैन भन्दा पनि हुन्छ। अब सायद जेठ असारपछि हामी यो ठाउँमा यात्रा गर्न हामीलाई चाहिँ एकदमै गाह्रो हुनेछ। देख्न सक्नुहुन्छ माथितिर चाहिँ पुरा क्याबिन लगाइएको छ भने तलतिर ढुङ्गाहरू पनि त्यस्तै छ। यदि यो ठाउँबाट एक्सिडेन्ट भइहाल्यो भने पनि सायद बाँच्न एकदमै मुस्किल देख्छु। डरलाग्दो यात्रा छ, रमाइलो पनि छ। यस्तो यात्रा गर्दाखेरि रमाइलो छुट्टै हुन्छ, तर पनि ठुल्ठुलो पहाड, साइडमा तल नदी बगेको रोडमै अब यस्तो खाले
ए बाह्र खानु किन किन बाह्र।
आइपुगेको अवस्था। फाइनली गाइस, हामी छेलाहान्ना आइपुगेका छौँ। यो छेलाहान्नाको बजार। अब एकछिनमा हाम्रो साथीहरू आउँदैछन्। फाइनली हामी शुभकालिका 2 छेलाहान्नामा पुगिसक्यौँ। आजको हाम्रो यात्रा यहीँसम्म हो। हाम्रो आज यतै बस्ने काम हुन्छ। यसपछि भोलि हामी साइटतिर जाने कार्यक्रम छ क्यारे। हाम्रो यात्रा यही।